त्यो बेलामा ती सबै हिँडेको बेलामा मान्छे भेटायो भने टोक्यो भने सबै खाइसक्छ अरे। उसले उताबाट खाने, उसले उताबाट खाने, खाइसक्छ। अब गाईको बाछा बाँधेको छ भने त्यसलाई गएर एउटाले टोक्ने, अनि जुत्तेर टोकेर गाङ गाङ गुङ्गु हाड पार्ने अरे, मासु चाहिँ सबै लुछेर क्या भनेर भन्थ्यो।
छ्या।
अनि देख्न चाहिँ देखे हो, खाएको चाहिँ देखेको छैन मैले।
मैले चाहिँ एकदम देखाएको छु, मैले भिडियो खिचेर हालेको छु।
खाएको चाहिँ देखेको छैन। हिँड्न चाहिँ 15-16 वटा नि बढी लर्को
गाह्रो है। तपाईँलाई डर लाग्दैन?
लर्को लागेर हिँड्ने, अनि एउटाले एउटाले टोक्यो भने अनि सबै झुत्तेर खाने अरे। त्यसै
तपाईँलाई डर लागेन?
अब म त लौरो लिएर हिँड्थेँ, त्यति डर लाग्दैन थियो।
फोन लाग्यो अहिले चाहिँ लाग्यो, उठाएन फोन।
लौरो देखेपछि त फेरि एउटा दुईवटा त भाग्थ्यो नि, त्यो धेरै त हाम्रो छेउमा आएको होइन नि।
ल इमाडोलको घटना भन्नु त, इमाडोलको घटना भन्नु न।
किन?
तपाईँको अनुहार आएको छैन, के हुन्छ इमाडोलको घटना भन्नु त?
इमाडोलमा मान्छे खाउँला जस्तो गर्छ भने रात परेपछि कुकुरले।
कतिवटा कुकुर हुन्छ त्यहाँ?
ए कति हो कति हो,
अनि त्यहाँ जिम्मेवारी लिन्छ त समाजले?
50-60 वटै हुन्छ।
समाजले जिम्मेवारी लिन्छ त?
लिँदैन लिँदैन, तर टन्नै हुन्छ कि रातिको समय यसरी करार रात है सुत्न पनि दिँदैन।
अनि कस्तो अनि त्रस्त छ कि कस्तो छ त्यहाँको अवस्था?
तर आज राति चाहिँ करा सुन्ने है, अलिक कन्ट्रोल भयो क्या, अस्ति नै चाहिँ त्यस्तो हुन्थ्यो कुकुर
के सपना विपना?
विपनामै।
अहिले तपाईँको कुकुर एकदमै जनसङ्ख्या बढेर ठाउँ ठाउँमा यो अहिले धनाढ्य भयो नि त नेपालीहरू। पहिला चाहिँ तपाईँको चाहिँ कुकुरहरूले चाहिँ कस्तो भन्नाले चाहिँ खान नपाएको जस्तो हुन्थ्यो एकदम तपाईँको चाहिँ होइन, दुब्लो पातलो थियो भने अब अहिलेको कुकुरहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सबैको यस्तो यस्तो एक तला दुई तला घर हुन्छ, अनि तल सुत्ने ठाउँ राखिदिने, अनि त्यहाँपछि त्यो कुकुरले आफ्नै ठाउँ जस्तो ठानेर चाहिँ चार पाँचजना कुकुर भयो भने एउटा मान्छे देख्यो भने त्यहाँ अब त्रस्त अवस्था आयो। त्यो मान्छेहरूले जोगाउन पनि आउँदैन त्यो मान्छेलाई, जसले उसलाई त्यो पालेर राखेको हुन्छ बाहिरतिर, उनीहरूलाई केही मतलब छैन त्यसले।
त्यो त भुसिया कुकुर हो, त्यो चाहिँ इमाडोलमा आउने त मान्छेले पाले होइन, त्यो सबै भुसिया कुकुर।
होइन, घर घरमा चाहिँ बाहिरतिर खानासाना राखेर पाले हुन्छ नि त उनीहरूले।
कोहीले त पालेकै हुन्छ हो।
कोहीले पाले हुन्छ, पालेको कुकुर त्यसरी रोडमा अव्यवस्थित तरिकाले हिँड्या हुँदैन कि।
त्यही त, अहिले चाहिँ रोडको कुकुरलाई पनि गेट बाहिरै मात्र पाले हुन्छ, गेटभित्र पाल्दैन क्या उनीहरूले। खानासाना दिने ब्ल्याङ्केटमा।
त्यो भुसिया कुकुरले चाहिँ हो क्या मान्छेलाई आक्रमण गर्न आउने,
त्यही कुरा बुझ्दैन नि यहाँ जनताले, फेरि गाली गरेर गरेछ मलाई।
मान्छे हाउला जस्तो गर्छ
तपाईँलाई कतिको डर लाग्छ? तपाईँको त खुट्टा पनि राम्रोसँग चल्दैन होइन? खुट्टा देखाइदिउँ ल, हेर्नुहोस्, यस्तो खुट्टा भएको मान्छेलाई अनि कुकुरले उ गर्यो भने तपाईँहरूकै उ गर्नुहुन्छ।
नकन।
यहाँ वृद्ध आमा हुनुहुन्छ, म छाला मात्रै देखाइदिन्छु,
हँ?
ल हेर्नुहोस्।